ल म आज जाँदैछु बैतडी गोठलापानी। के को लागि भन्दा एसटिपी ट्रेनिङको लागि, अर्थात् स्तरीय उपचार पद्धतिको स्किल सिक्नको लागि, स्किल लिनको लागि। उसो त यो तालिम प्यारामेडिक्सले पाउँछ, नर्सिङले पाउँदैन, तर यहाँ ओपिडी पनि हेर्ने भएकाले, मैले नै हेर्ने भएकाले यो अपर्च्युनिटी चाहिँ पाउँदैछु। I'm very excited. के पो सिकिने हो, के पो स्किल पाइने हो, कतिको गाह्रो हुन्छ, कतिको दिमाग चाट्छ, कतिको इरिटेट लाउँछ होइन भनेर सोचिरहेको छु। एकदम धेरै एक्साइटेड छु। 8, 9, 10 गते चाहिँ तालिम हलमा हुनेछु। बाँकी चाहिँ एक दिन आउन चाहियो, एक दिन जान चाहियो, 2 दिन लगाएर 5 दिनसम्म म संस्थामा रहने छैन। अब चिसोको मौसममा जहाँ गयो नि मेरो त अब ड्रेस यही हो। यो भेलभेट मटेरियलको छ, मोटो मोटो पनि छ, अनि रिस्क लिन, अरू लुगा पनि छ, गरम छ नि त, रिस्क चाहिँ लिनै मन लाग्दैन। त्यो पनि गोठला पानीको त झनै नलिने, चिसोको रिस्क। 5 दिनसम्म कोठामा त राति एक्लै हुने होला, त्यहाँ पनि यहाँ पनि एक्लै हुन्छ हुन त, यहाँ धेरै छन् सामग्रीहरू, त्यहाँ त केही हुन्न होला, बुकहरू पनि यही छ। लुगा बोक्ने बुक बोक्ने गाह्रो भइरहेको छ। अब यो चाहिँ बोकौँ पऱ्यो। यसो राति बोर लाग्यो भने यसमा चाहिँ म्युजिक बजाउने, मोबाइलमा कनेक्ट गर्ने, म्युजिक बजाउने अनि उफ्रिने, थाकुन्जेल उफ्रिने, अनि थाक्यो सुत्यो, बिहान उठ्यो गयो। अहिले धेरै समय भयो यो युजमै छैन कि म अब अलिकति बिजी पनि हुन्छु, बुकहरू पनि छ, बुक पढ्छु, खाना बनाउँछु, खान्छु, अनि कोठा सफा गर्छु, भिडियो एडिट गर्छु, अनि के गर्छु, अब मोबाइल चलाउँछु, स्क्रल गर्छु टिकटकहरू। अब त्यहाँ त खाना पकाउने काम होटलवालेले गर्छ, बुकहरू छैन। अनि भिडियो एडिट गर्न पनि भिडियो रेकर्ड हुनु पऱ्यो नि, बिना रेकर्ड कहाँबाट एडिट हुन्छ त, अहिलेसम्म रेकर्ड छैन। अनि त्यहाँ गएर गर्न भ्यायो भने त्यो छुट्टै कुरा, गर्दा नि हुन्छ, त्यो नि ठिक छ, रेकर्ड गर्ने अनि एडिट गर्ने। अनि यसो बोर लाग्यो भने अब यसो टिकटक त कति स्क्रल गर्नु बोर लाग्छ नि त गर्दा गर्दै, अनि यसो उफ्रिनु परिहाल्यो नि, फिटनेस पनि हुन्छ, डोपामिन हर्मोन रिलिज हुन्छ, निन्द्रा चाहिँ लाग्दैन फेरि। राति यो लगाएर उफ्रियो भने निन्द्रा चाहिँ लाग्दैन फेरि। किन लाग्दैन भन्दा त्यो डोपामिन हर्मोन रिलिज हुन्छ, ह्याप्पी हर्मोन हो नि त, अनि त्यसले फेरि निन्द्रा नै लाग्दैन। यो आइडिया चाहिँ राम्रो चाहिँ होइन, राति सुत्नको लागि चाहिँ यो आइडिया राम्रो होइन। तर पनि अब हेरौँ कस्तो हुन्छ, अलिकति चाँडो चाँडो गर्दा नै हुन्छ। भनेको मतलब अब 4 बजे त छोडिहाल्छन्, यसो 6-7 बजे गर्दा हुन्छ, 8 बजेसम्म निन्द्रा लागिहाल्छ, 9 बजे 10 बजेसम्म लागिहाल्छ। होइन भने 10 बजे उफ्रियो भने त ओहो, त्यसपछि रात काट्नु गाह्रो हुन्छ, किनकि डोपामिन हर्मोन रिलिज हुन्छ, त्यसले निन्द्रा नै लगाउँदैन, किनकि ह्याप्पी हर्मोन हो नि त, खुसी बनाउने हर्मोन हो नि त। धेरै खुसी भयो भने नि निन्द्रा लाग्दैन, अनि धेरै दुःख भयो भने पनि निन्द्रा लाग्दैन क्या। ठिक्कको हुनुपर्छ मान्छेलाई, त्यो सन्तुलनमा राख्नलाई, आफूलाई ब्यालेन्समा राख्यो भने बल्ल जीवन चाहिँ सहज हुन्छ। आज चाहिँ मैले डाइरेक्ट गाडी पाएको, सिधै गाडी चेन्ज गर्नु परेन, वेट गर्नु परेन। 11 बजे पुगिसक्यो बैतडी गोठलापानी। अनि गाडी पनि सर्टकट बाटो हुँदै आयो। के गरौँ के गरौँ भइरहेको थियो, बोरिङ पनि भइरहेको थियो, अलिकति पैसा खर्च गरेको। यहाँको यस्तो चिसो छ, अनि हाम्रो ब्लाउजले त, साडीको ब्लाउज चाहिँ कस्तो चिसो लाग्छ। अलिकति उनको ब्लाउज पाएपछि किन्ने विचार थियो, ठ्याक्क ब्लू कलरमा पाएन, यो कलर पाएँ ड्रेसको लागि। यो पनि म्याच भइहाल्छ, तर ब्लू कलरमा झनै राम्रो हुन्थ्यो, चिसो खानुभन्दा त म्याच हुन्छ। यो पनि जान्छ जान त, माथि स्वेटर लाउँछु नि त केही फरक पर्दैन, नत्र निलो कलरमा भयो ब्लू कलरमा भयो त राम्रो लाग्थ्यो। यो पनि ठिकै छ उनको ब्लाउज।
अर्को कुरा चाहिँ यो बढी भन्ने क्या मलाई मेकअप गरेनौ, मेकअप गरेनौ, एउटा कानमा छैन, घाँटीमा छैन अरे, छैन त छैन त। आज झुम्का पनि किने पुरै ड्रेसको लागि टप, अनि चाहिँ यो झुम्का कलर म्याच गरेर किनेँ मैले। मलाई यो कलरमा चाहिएको के, यो कलरमा खासमा भेट्टाएन, यो कलरमा नै सुट भइहाल्छ।